हेलो, नमस्ते फ्याफुल्ला। साथै आज 25औँ असोज बुद्ध पूर्णिमाको पावन अवसरमा म सुजाता तामाङबाट सबैलाई धेरै धेरै शुभकामना। साथै आज म पनि धेरै समय निकालेर पनि मैले गुम्बामा दर्शन गर्नको निम्ति आएको छु। अनि आज मैले म अनि मेरो परिवारलाई मात्र नसोचेर आज बुद्ध पूर्णिमाको दिन यहाँ दर्शन गर्दै समस्त प्राणीहरूको कल्याण होस्, साथै विश्वभरि नै शान्ति छाओस्, अनि साथसाथै जस जसले पनि आजसम्म धर्म कर्म केही पनि बुझेको छैन, जो कुलतमा लागेको छ, कुबाटोतिर हिँडिरहेको छ, उनीहरूले पनि धर्म कर्म बुझोस्, भगवान् बुद्धको आशीर्वादले सबैले एउटा सत्यको मार्ग अपनाओस् भन्ने चाहन्छु। अनि तपाईहरूलाई आज बुद्ध जयन्तीको केही झलकहरू पनि तपाईहरूलाई मैले देखाइरहेको छु। र भर्खरै यो चाहिँ रङ्गलीतर्फ र्‍याली लगेर अब यहाँ आइसकेको छ। र अहिले चाहिँ हामी फेरि भन्ज्याङतर्फ जाँदैछौँ। अनि साथसाथै यो हामीले आजको दिनमा पुस्तकहरू शिरमा राखेर यो पैदल यात्रा जुन चाहिँ हामी गर्छौँ, होइन, पाउकष्ट गर्छौँ। यसको भनाइ छ कि हामीले वर्षमा है, वर्षौँभरि कति पापहरू गर्छौँ, होइन, त्यो आँखाले नदेखिकन कतिवटा किरा फटेङ्ग्राहरू हामीले मारेको हुन्छौँ र हामीले कतिपय पापहरू जुन चाहिँ हाम्रो रिसको बेलामा हामीले कतिपय अब नराम्रो शब्दहरूको प्रहार गर्छौँ है, र कसैको चित्त दुखाएको हुन्छौँ, त्यो पनि एउटा पाप नै हो। र हामीले गरेको कतिपय पापहरूको चाहिँ यो यसरी चाहिँ हामीले बुद्ध पूर्णिमाको दिन यसरी जुन चाहिँ पैदल यात्रा, जुन चाहिँ र्‍याली गर्छौँ, जुन चाहिँ हाम्रो एउटा पुस्तकहरू हामीले शिरमा राखेर पाउकष्ट गरेर हिँड्छौँ, यसले चाहिँ हाम्रो पापहरू पखालिन्छ भन्ने एउटा सत्य भनाइहरू छ है। र अहिले भने हामी फेरि गुम्बातर्फ नै फर्केर र्‍याली फर्काएर हामी ल्याउँदैछौँ। यहाँ देख्न सक्नुहुन्छ गाडीको पनि भिड छ है। अनि सबैजना मसिना नानीहरूदेखिको ठुला ठुलासम्म है, सबैजनाले यसरी गरममा गरम भए पनि नभनिकन, थाक्यो गल्यो नभनिकन आजको दिनमा यसरी र्‍याली निकालिरहेको छौँ। र्‍यालीमा सबैजनाले यसरी भाग लिइरहेको छ है।
सागा दावा मान्ने कारण के हो भनेपछि हामी पुण्य गर्ने। अब के अरे हिन्दी पिक्चरहरूमा डायलग भन्छ नि, के अरे मौका में चौका भन्छ नि, त्यस्तो पाराले हामी समय छैन हाम्रो पुण्य गर्ने। अब कहिले गर्ने? जब मौका पाउँछ त्यो बेला चौका छक्का हिँड्नु, अब एकदम यो समय हो, यो सागा दावामा जति सक्दो चाहिँ पुण्य गरे पनि राम्रो हुन्छ। यसले तपाईँहरूलाई पुण्यमा गुण बढेर, अब गुणा बढेर आउँछ। त्यसले गर्दाखेरि यो मलाई के अरे जरुरी छ भन्ने त्यो विचारले मैले यो कुरा राखेको। अनि सागा दावामा पूजापाठ गऱ्यो भने यस्तो हुन्छ भन्ने हाम्रो बुद्धिस्ट धर्मको एउटा मान्यता छ, त्यस्तै पाराले गर्ने। अनि यो भयो। अनि अघि मैले भने जस्तो धेरै कुरा तपाईँहरूले सुनिसकेको छ, तर पनि केही कुरा, के भन्छ, जो कुरा चाहिँ एकदमै नभई नहुने चिजहरू चाहिँ बारम्बार दोहोऱ्याउनु पर्छ अरे, बिर्सिन्छ अरे, त्यसले गर्दा मैले दोहोऱ्याएको। अनि त्यो मध्येमा के हो, पहिला चाहिँ के हो, सबैलाई सोचेर गर्ने। पूजा जे पनि तपाईँको घरमा बाहुन